दर्शक नमस्कार, तपाईँलाई स्वागत छ। यति बेला तपाईँले लेक्साई टिभी नेपाल र चौरासी मिडियाबाट एकैसाथ हेर्दै हुनुहुन्छ। पछिल्लो समय टिकटकमा एकदमै फेमस नाम गिबिना मगर, जसले बिहे गरेको केही समय भएकै थिएन अथवा एक महिना पनि भएको थिएन, तर दुःखद कुरा के छ भन्दाखेरि ट्रकले अथवा टिप्परले हानेर उनकी आमाको मृत्यु भएको छ। त्यस लगत्तै भाइले पनि आत्महत्या गरेर मृत्यु भएको खबरले अहिले सम्पूर्ण नेपाल रोएको छ भन्दा फरक पर्दैन, किनकि सबैलाई सहयोग गर्दै हिँड्ने मान्छेले आज यस्तो वज्रपात पर्छ भनेर कसले सोचेको पनि थिएन। जस्तो कुराहरू अहिले आइरहेका छन् सामाजिक सञ्जालमा र देश एक प्रकारले भन्दाखेरि गिबिना मगरका जो सपोर्टर हुनुहुन्छ उहाँले गर्दा देश रोएको छ। यही विषयमा रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग प्रखर वक्ता पुण्य गौतमजी हुनुहुन्छ, उहाँसँग रहेर कुराकानी गर्नेछौँ र यस पुण्यजीलाई स्वागत गर्छ। स्वागत छ तपाईँलाई।
धेरै धेरै धन्यवाद, thank you so much.
अब यो सुरुमै यो विषय अब गिबिना मगरबाटै हामी जोडिन चाहियो। तपाईँले अब यो दुःखको घडी छ, यो दुःखको घडीमा एउटा जो सबैलाई सहयोग गर्दै हिँड्ने मान्छे जो आफैमाथि यति ठुलो वज्रपात परिरहेको छ, यो विषयलाई कसरी हेर्नु भएको छ तपाईँले?
अहिले ट्रेन्डिङ इस्यु भनिरहेको एउटा पोलिटिकल स्पिच, किर्तिपुरको डाँडामा ल्यापटप बोकेर महिनाको लाखौँ कमाउन सक्छन् युवाहरू, विदेश जानै पर्दैन, कतार जानु पर्दैन, अमेरिका जानु पर्दैन, युरोप जानु पर्दैन भन्ने जुन बकवासपूर्ण एउटा खोक्रो भाषण गगन थापाले गरेका थिए, त्यो विषयलाई पनि छायामा पारेर हाम्रो समाजसेवी बहिनी जसको भर्खरै विवाह भएको थियो, हातको मेहेन्दीको रङै सुकेको थिएन, सिउँदोको सिन्दुर टल्किरहेको थियो, हनीमुनमा रमाउनु पर्ने, खुसीका परेवाहरू भुर्र उडाउनु पर्ने यो बेलामा बिचरा गिबिनाको घरमा दुई दुईवटा शोक पर्यो। उनकी ममतामयी प्राण प्यारी आमा बाटो क्रस गर्ने क्रममा सीसीटीभी फुटेजले देखाए अनुसार गाडीले किचेर, ट्रकले किचेर, कच्याक्कै किचेर असामयिक निधन भएको छ। त्यो वियोग खप्न नसकेर, मातृ वियोग खप्न नसकेर उनका आफ्नै भाइ घरमा झुन्डिएर आत्महत्या गरेको अवस्था देखियो। उनको मन साह्रै कमजोर रहेछ र गिबिना अहिले डबल शोकमा छिन्। खुसी मनाउन पाएकै थिएनन्। गरिब दुखी रोगी असहाय अपाङ्ग अपाहिजहरूको दुःख देख्नै नसक्ने, लकडाउनमा पनि थुप्रै सहयोग गरेको कमलो मनकी धनी गिबिना मगर माथि जुन वज्रपात पर्यो त्यो खपी नसक्नु छ। कालको चक्र हो, कोही मुक्त छैन। कवि शिरोमणि लेखनाथ पौडेलले भने जस्तै आयो टप्प टिप्यो मिति पुग्यो टारेर टारिन्न त्यो भने जस्तो गिबिना मगर र अहिले जुन खालको वज्रपात परेको छ, भगवान्ले उनलाई धैर्य धारण गर्ने सहने शक्ति दिउन् हामी भन्न चाहन्छौँ। उनको आमाको नाउँमा हार्दिक श्रद्धा सुमन, हार्दिक श्रद्धाञ्जली। अलबिदा आमा अलबिदा, अब यो पृथ्वीमा कहिले नफर्कने गरी ती आमा र तिनको प्राणप्रिय छोरा पनि भगवानको प्यारो भइसकेका छन्। उनीहरूको आत्माले शान्ति पाओस्, वैकुण्ठमा बास होस्। भन्नुहोस् त अहिले गिबिनाको कस्तो अवस्था होला? हजारौँ बिच्छीले टोके जस्तो, राजगोमनले ठुङ्गे जस्तो, मानौ टाउकोमाथिको आकाश खसे जस्तो, पैतालामुनिको जमिन भाँसिए जस्तो, भाउन्न होला जस्तो स्थिति रोआवासी गरेकी छिन्। बिचरा आफ्नो आमालाई गाडीले हानेको जानकारी पाइसकेपछि उनी रुँदै लाइभमा आएकी थिइन्, गुहार गुहार भनेकी थिइन् सबैलाई आफ्नो आमाको गुड हेल्थको लागि प्रे गर्नको लागि, आमालाई राम्रो होस् भनेर प्रार्थना गरिदिनको लागि आह्वान गरेकी थिइन्। हामीले प्रार्थना पनि गऱ्यौँ भगवान् श्री पशुपतिनाथलाई, तर नियतिलाई यही मन्जुर थियो। र सायद उनकी आमा अथवा उनको भाइ उनलाई अन्माउनको लागि मात्रै यो धरतीमा बाँचेका रहेछन्। त्यसपछि उनीहरू हमेसाको लागि भगवानको प्यारो भए। यो साह्रै दुःखद घडी हो। यिनले अस्ति भर्खरै धरानका ब्रिटिस राउरे किरण लिम्बूसँग विवाह गरेकी थिइन्। भर्खर विवाहको शुभकामना थाप्दै थिइन्। यस्तो वज्रपात, हे भगवान, कस्तो आपत पर्यो, कस्तो विपद पर्यो, हामी साह्रै दुखी छौँ।
अब यो घटनामा उहाँ यसो जोडिएर हेर्दाखेरि जसले सहयोग गरिरहेको हुन्छ, पछिल्लो समय नेपालमा के एउटा चलिरहेको छ कि यो भगवान्ले पनि अथवा नियति नै त्यस्तै भएर हो कि जो सहयोग गर्दै हिँड्ने, साथ सहयोग दिने मान्छेलाई पनि यति ठुल्ठुला वज्रपातहरू परिरहेका केसहरू पछिल्लो समय आइरहेका छन्। यो के भन्नुहुन्छ? यो के हो जो भन्छन् नि यो के अरे सोझो रुखलाई छानी छानी काट्छन् मान्छेले भने जस्तै यो सोझो मान्छे, राम्रो मान्छेमाथि नै यस्ता वज्रपातहरू परिरहँदाखेरि तपाईँलाई के लाग्छ यस्तो अवस्थाहरू आइरहेको?
त्यही त यो अचम्मै छ। दुष्ट अपराधीहरूको प्रमोसन भइरहेको, लटालट कमाएको, प्रगति गरिरहेको देखिन्छ। अब एकदम सोझो निश्चल इमान्दार समाजसेवीहरूलाई एकपछि अर्को वज्रपात, पीडा, दुःख, आपत विपद परेको देखिन्छ। र गिबिना मगरले आखिर के गल्ती गरेका थिइन्?
उनले हामी जस्तै गरिब दुखीलाई सहयोग गर्थिन्। किरण लिम्बू जोसँग उनको वैवाहिक सम्बन्ध जोडिएको छ, उनी मार्फत पनि सहयोग गरिरहेको हामीलाई थाहा थियो। फेरि यस्ती सोझी घिबिनालाई बेला बेलामा कन्ट्रोभर्सीमा पार्छन्। केही समय अगाडि तपाईँलाई थाहा छ, हामीले त्यसको खण्डन पनि गरेका थियौँ। घिबिनाले आफूलाई हुँदै नभएको क्यान्सर रोग लाग्यो भनेर नक्कली क्यान्सर रोगी भनेर चन्दाको धन्दा सुरु गरिन् टिकटक मार्फत भनेर भन्नेहरू पनि थिए। ती अधबर र मुखभरिको जवाफ के थियो भने वास्तवमा घिबिनाको त्यो टिकटक भिडियो काटेर क्यान्सर रोग कसैलाई अरूलाई लागेको थियो, उनले सहयोगको अपिल गरेकी थिइन्, ठ्याक्कै आफैलाई लागे जस्तो प्रस्तुत गरेर अधमहरूले एउटा पाप पनि गरेका थिए। तपाईँलाई एउटा कुरा म भन्छु, म आफैलाई हेर्नु न, मैले दुखी गरिब रोगी असहायको लागि तिसौँ लाख यो बिचमा सहयोग गरेँ, करोडौँ सहयोग यो पुण्य गौतमले भोलि नगरोस् भनेर पापीहरूले म माथि पनि ज्यानलेवा हमला गरे। भगवान्को कृपा, तपाईँहरूको आशीर्वाद, डाक्टरको इलाजले आज म ठिकै छु। र म यति भन्छु कि घिबिना मगर जसको बारेमा अनावश्यक रूपमा अहिले पनि कन्ट्रोभर्सी ल्याउन छोडेका छैनन्। अहिले पनि उनीहरू के भनिरहेका छन् भने आमालाई त्यस्तो भइरहेको छ, यस्तो बेलामा अनि टिकटक लाइभ गर्नुहुन्छ, त्यसरी आउनुहुन्छ भन्नेहरू पनि छन्। अनि उनको पहिला पनि कहाँ बिहाबारी भएको थियो, लगन काँटो जोडिएको थियो आदि इत्यादि भनेर उनलाई कन्ट्रोभर्सीको भुमरीमा हाल्ने काम पनि भइरहेको छ। म तपाईँलाई के भन्छु भने घिबिना मगरको योगदान नेपाली समाजमा राम्रै छ। उनी एक ढङ्गले पश्चिमको चेली भए पनि पूर्वसँग लगनगाँठो जोडेकी छिन् र खुसी हुनुपर्ने बेलामा लाउ लाउ खाउँ खाउँ भन्ने उमेरमा हजारौँ हजार सपनाहरू आँखामा सजाउने बेलामा भगवान यो कस्तो वज्रपात हो, यो कस्तो न्याय हो तिम्रो, कस्तो इन्साफ हो, हामी यो भन्न चाहन्छौँ। र त्यो परिवारप्रति घिबिना मगर लगायत समस्त परिवारजनप्रति एकजना हो र दुई दुईजना परलोक भएका छन्, हार्दिक शोक संवेदना पनि व्यक्त गर्न चाहन्छौँ। र यस्तो दुःख यस्तो आपत कसैलाई पनि नहोस्। फेरि एउटा कुरो इन्ट्रेस्टिङ के रहेछ भने किरण लिम्बूसँग उनको प्रेम सम्बन्ध पनि अजिब रहेछ। घिबिना टिकटक लाइभमा आइराख्ने, एक दिन किरण लिम्बू गएर जिस्काएछन्, घिबिनाले पनि त्यसलाई सिरियसली लिएनन्। त्यसपछि उनीहरू क्रमशः प्रेमको बगैँचामा रमाउन थाले र एकअर्कामा प्रेम झाँगिसकेपछि अस्ति भर्खरै भने मैले फेरि पनि तपाईँलाई भन्न चाहन्छु, त्यो मङ्गलसूत्र अहिले पनि टल्किरहेको छ, मेहेन्दीको रङ अझै सुक्न पाएको छैन हातको, तर यस्तो चट्याङ परे जस्तो विपद आपत दैविक दुर्घटना भयो। अब अर्को कुरो भयो सडक दुर्घटना। सडक दुर्घटना किन हुन्छ यसरी, किन यो ढङ्गले हादसा भइरहेको छ? हामीले आकाशे पुल बनाएर बाटो क्रस गर्ने व्यवस्था किन मिलाउन सक्दैनौँ? एउटा कुरा। दोस्रो कुरो, कच्चा ड्राइभरहरूको हातमा लाइसेन्स गएपछि यस्तै परिणाम भोग्नुपर्छ। म तपाईँलाई भन्छु, यातायात व्यवस्था विभागले एकचोटि सबैको लाइसेन्स चेक गर्नुपर्छ र पैसाको चलखेल गरेर सेटिङमा लाइसेन्स झिक्ने प्रक्रिया पनि बन्द गर्नुपर्छ। म यो भन्छु। त्यस कारणले गर्दाखेरि अब अहिले हेर्नुहोस्, 8 दिन 9 दिन खलासी काम गर्यो अनि 2 दिन यसो गाडीको स्टेरिङ घुमायो, बस ऊ पास भयो, फाइनली ऊ सफल भयो, उसको हातमा लाइसेन्स हुन्छ अनि उसले गाडी हाँक्न थाल्छ। अनि कहाँबाट सडक दुर्घटना हुँदैन? सडक साँघुरो छ, गाडीको एकदम क्राउड छ, मसरुमिङ भएको छ गाडी जताततै। भनेपछि अब त्यहाँ सीसीटीभी फुटेज हेर्दाखेरि जेब्रा क्रसिङबाटै बाटो काट्न खोजेको देखिन्छ, उताबाट हुइकिएर आएको गाडी ट्रकले ठक्कर दिएको देखिन्छ। खबरदार, यदि त्यो ट्रकको गल्ती छ भने कडाभन्दा कडा सजाय हुनुपर्छ। फेरि केही समय यता नेपाललाई के भामरीको दशा लागेको छ मलाई थाहा छैन। घरि प्लेन दुर्घटना हुन्छ, घरि बाढी पहिरो आउँछ, घरि प्राकृतिक विपद हुन्छ। यो एक महिनाभित्र मात्रै 5-7 ठाउँमा ठुल्ठुला जघन्य दुर्घटनाहरू भएका छन्, विभत्स दुर्घटनाहरू भएका छन्। अब कहिले झाँक्री भनिनेको गाडीले मान्छे किचेको छ, पेटमा रहेको बच्चासहित 3 जना मरेको भन्ने विवरण आएको छ। घरि दुर्गा प्रसाईकै गाडीले मान्छे किचेको अवस्था छ, होइन? हुन त दुर्गा प्रसाईले त्यो जाली झेली किर्ते रकमी डकुमेन्ट हो भनेर प्रशासनमा सरकारी वकिलको रोहबरमा स्वीकारिसकेको अवस्था छ। खैर त्यो विषय होइन, अहिले हाम्रो विषय भनेको मेरुना मगरको विषय हो। मेरुना मगरलाई भगवान्ले, गिबिना मगरलाई भगवान्ले सहन शक्ति दिउन्।
यही भन्न चाहनुहुन्छ। जस्तै हामी पनि अब यो भिडियो मार्फत जति दुःख कष्ट आइपरेको छ त्यसलाई चाहिँ उहाँलाई चाहिँ अहिले यो जुन एउटा रमाइरहने उमेरमा रमाइरहेको क्षणमा जुन दुःख आएको छ यसलाई चाहिँ सहने शक्ति दिउन् भन्न चाहन्छु। हस् त, समाज समाजको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.